सैलुङ डाँडा जाँदै हो, सैलुङ डाँडा जाँदै गरेको।
अहिलेसम्म बाइकबाट ओह्रालो एक ठाउँ ओह्रालो भिडियो नबनाउनु नि ओह्रालो भनेर।
बाइकले तानेन, सैलुङ डाँडा जान लागेको। अक्सिजनले लेभल कम यहाँ रहेछ, त्यही भएर चाहिने। ल ऊ बाबुहरूलाई सोधेको अझ एक घन्टा लाग्छ भन्छन् केटाहरू। है हजुर, हामी चाहिँ सैलुङ डाँडा भनेर आएको। ऊ पारी त्यो भ्यू टावर त देखेर ठाउँतिर त छ।
ऊ त्यो होला
सय डाँडा भन्थे, यही डाँडालाई सय गर्ने त होइन होला।
यहाँसम्म पनि होला।
नयाँ ठाउँमा आउँदाखेरि यसो एउटा भ्लग बनाउँ, भ्लग बनाउँ, भ्लग भनेर हो। तर यहाँतिर त विकसित ठाउँ रहेछ, विकास रहेछ यो राम्रो है। यहाँ बसौँ थियो, हामी सैलुङ डाँडा जान लागेको। यहाँबाट अब लेफ्ट राइट दिनेश सर के छ, कस्तो
हजुर अब हिँडेर 1-1.5 घन्टाको जानुपर्ने छ, जाने हो होइन त?
जानु पऱ्यो? यो गेटबाट छिर्ने रे। अब हामी
सिँढी चढ्ने
लुख्री लुख्री सिँढी चढ्दै सिँढी चढ्दै जाँदैछौँ हामी सैलुङ डाँडा।
सिँढी
सिँढी चढ्दै चढ्दै कस्तो लागिरहेको छ खै
एकदम रमाइलो, कठिन दाइ रमाइलो यात्रा,
सिँढी यस्तो छ ल, पुरै पुरै सिँढी बनाएर छ यहाँ चाहिँ।
कठिन परिस्थितिमा रमाइलो यात्रा।
अब माथितिर गएपछि कस्तो हेरौँ, रमाइलो लागिरहेछ, जे होस्
र हाम्रो यात्रा देख्दा कठिन छ, रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ। खानेकुरो बोकेका छौँ प्लास्टिकभरि, हिँड्दैछौँ।
दाजु ल हेर्नुहोस्
हाई हाई, एकदम रमाइलो।
कस्तो लागिरहेछ त, खतरा रमाइलो लागिरहेछ। के छ केही कुरा जाओस् न त,
के जानु छ र यार, यो माथि अक्सिजन कम हुन्छ अरे भनेको थिएन,
अक्सिजन अलिकति लिएर जाने के त।
अक्सिजन पोको पारेर लानु मिल्ने भए लानुहुन्थ्यो है, छैन ल्याएको छ ल्याउनु त हामीले अक्सिजन पोको यहाँ।
अब ज्याकेट खोल्नु थालेको हो, 3 पत्र छ,
खुत्रु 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 सिँढी चढ्दै सैलुङ डाँडामा जाउँ भन्ने कुरो हो।
ल्यान्ड हुने कुरा छ।
अब यहाँबाट खोइ एक घन्टा हिँड्नुपर्छ भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू।
गाडीमा आउँछ नि हामी दुईजना बाइकमा पनि,
हामी आफ्नै त्यो तालमा माथि डाँडा गएर हेरौँला है त गाइस। ग्रेट वाल खतरा रहेछ ल।
अब त्यो नभन्दा
यही हो, यही हो सर, एकदम सास फेर्न गाह्रो।
यति हो
ल ए ग्रेट वाल हो, माथि डाँडामा टावर देखेर टाढो जानुपर्छ। ग्रेट वाल ए हो सैलुङ्गे डाँडा। ल
भिडियो पनि गरिदियो हुन्छ, बुझ्नु पऱ्यो यस्तो गरेर हामी यस्तो।
यस्तो गर न, भिडियो गर होइन, साइडमा गोलो दियो, त्यो जति चाहिँ थिच्यो त्यो फोटो भइरहन्छ।
ल ल वान
यतापट्टि
यसो गरेर देखिहाल्छ नि, देख्दैन रहेछ नि।
1 2 3 1 2 3।
एकछिन म फर्स्ट।
यस्तो चमक सैलुङ्गे डाँडा।
फेरि भयो।
यस्तो गरेको फोटो खिच्दा यस्तो गरेको।
कहाँबाट हिँडेको? ल महादेव।
हामी सयमा आयौँ, सयमा राम्रो छ।
कस्तो लाग्यो तिमीलाई?
डाँडा जतिमा रुख छैन, डाँडाबाट तल तल रुख छन्, माथि डाँडामा रुख छैन होइन।
यहाँ तल तल रुख छ, टुप्पा टुप्पा कहीँतिर होइन, मान्छेहरू टोर्नै हुनेछ।
सेता गुराँस फुलेका छन् झकमक, राता गुराँस 60 फुट छन्, सेता गुराँस बढी छन्। यो अर्कै खालको गुराँस छ फेरि यहाँ, सेतो रातो यो हाइब्रिड जस्तो
यो चाहिँ ऊवाला, यो
क्रस क्रस
क्रस गुराँस। नेपालमा धेरै धेरै गुराँस पाइन्छ भन्दै रहेछ, आज आएर देख्न पाइयो।
रातो सेतो चाहिँ आज फर्स्ट टाइम देखेको छौँ।
डाँडै डाँडा ल मान्छे ताती लाएर भारी बोकेर खानेकुरा बोकेर
के यो ठाडै जाने हो कि कसो जाने हो? एकै ठाउँ हो घुम्दै।
पुग्दैन भने त हावाको आशा चल्दो रहेछ, सिसो के का अक्सिजन नपुग्नु, चारैतिरको अक्सिजन उडाइहाल्ने हुँदो रहेछ भाइ।
नेटले टिपेको छैन है, नेटले टिपेको छैन।
हँ खै
आज चाहिँ यता पनि छिटो हुन्छ है दाइ, ठाडो चढ्ने हिम्मत छैन तपाईँको, तपाईँको हिम्मत छैन जस्तो लागिरहेको मलाई।
किन अब चढ्दैन सक्दिनँ म, आफ्नै तालमा हिँड्ने हो।
मान्छे अलिअलि शान्ति नै हिँडेर चाहिँ थाहा दिने छैन है।
बिहान मर्निङ वाक गर्ने गरेको थियो, त्यो पनि काम लाग्दैन मान्छे। ल
खै त हामी मर्ने नगर्ने के सबै पसिना खलखल, हाम्रो पसिना खै देखाउनु त,
सधैँ हिँड्नुपर्ने हो कि अब यति चाहिँ। म यहीँ सलिङतिरै बस्छु है। चौरी हेरेछ, लेक लेक हिँड्ने चौरी।
चौरी देखाउनु न चौरी। ल गाई त हो कि होइन?
ल के छ, ठिक छ नि?
ठिक छ,
यो माथि चुस्सो भ्यू टावर देखिएको छ, त्यहाँ जाने हामी। त्यस रमाइलो छ, मन्दिरसँगै त रहेछ नि भ्यू टावर
मन्दिरमा जाने हो पहिला हामी। त्यो होइन नि, त्यो गुम्बा हो, मन्दिर यता हो।
र
अझै मन्दिर छ एउटा सानो,
रमाइलो छ। जे होस् यहाँ चाहिँ साथीभाइहरूको टुर झ्याप्प ग्रुप बनाएर आउनुपर्ने रहेछ क्या।
यहाँ यो भ्यू टावरको एउटा फोटो खिच्नु पऱ्यो।
यहाँ जाउँ
भइसक्यो, त्यति हो कि गुम्बा मात्रै हो कि?
यहाँ आएपछि यतापट्टि छेउबाट हेर्नु पर्ने नि त यार। जय श्री महालक्ष्मीनाथ
तपाईँ पनि 5 बजी मैले थाहा पाइसकेँ। ओ माने प्रेम होम ओम नमस्कार गोविन्द हरे मर हरे हे नाथ हरे हे न वासुदेव।
हो। सैलुङ्गे डाँडाको भ्यू ल यहाँबाट देखिँदो रहेछ नि। यो हो नि त डाँडा। ल त्यहाँ माथि हामी भ्यू टावर यो गुम्बा जाँदैछौँ। यहाँ ल यो चाहिँ माने रहेछ, माने
एकमा
पुरा सैलुङ्गे डाँडा गुम्बा। यहाँ माने प्रेमी हुँ। डाँडाको तिमी टुप्पा आएर नि भ्यू टावर रहेछ है। सैलुङ्गे डाँडाको टावरमा
हाम्रो दाजुभाइ हामी आइरहेछौँ चट्ट लाएर।
माथि चट्ट सैलुङ्गे डाँडामा ल कति रमाइलो होला हेर चारैतिर। ल माथि भएर कस्तो
पैसा नहालौँ है, यतातिर पैसा चोरा चाहिँ।
सैलुङ डाँडामा हामी दाजुभाइ चाटा घुम्दै फिर्दै ल यही हो सैलुङ डाँडा यहाँ चाहिँ
सैलुङ डाँडामा टक्काएर चाहिँ सैलुङ डाँडा हेरियो, भ्यू टावरमाथि आएर मन्दिर पनि दर्शन गरियो।
फेरि आयो, फेरि त्यस्तै आयो।
अब यति भएपछि हामी अब चाहिँ फर्किने तर्खरमा छौँ होइन त?
बदल गर्ने
अब फर्किनु, ढिला
जर्मन सेफर्ड।
यस्तो छ ल है त।
गरेर बस्नु, ढिला गरेर बस्नु भएन। यस्तै छ फेरि 15-16 सेकेन्डको भिडियो मात्रै बनाएर त
हो बढी भइसक्यो त, केही सेकेन्ड भइसक्यो।
त्यही हो। हामी च्याट्टलाई हामी यस्तो छ ल
ल हामी मेरोबाट एउटा जाओस् अब।
गेट वालमा हौँ, यही हो ठ्याक्क नेपालको गेट वाल। ल के छ सर? हौ हामी आइसक्यो माथि पुगिनु झरेर।